दर्शकवृन्द नमस्कार। तपाईहरु समक्ष फेरि पनि हामी बुहारी टेलिसिरियलको रिभ्यू लिएर आएका। दर्शकवृन्द, बुहारी टेलिसिरियल तपाईलाई कस्तो लाग्छ? तपाईलाई जस्तो लाग्छ जस्ताको तस्तै तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि बुहारी टेलिसिरियललाई तपाई मन पराउनुहुन्छ भने तल रहेको कमेन्ट बक्समा बुहारी लेखेर आफ्नो अमूल्य सुझाव सल्लाहसहित आफ्नो प्रतिक्रिया जनाउनुहोला। दर्शकवृन्द, यता कमलाले आफ्नो रामले बिहा गरेको दृश्य देखिरहेकी हुन्छन्। त्यतिकैमा कमला जुरुक्क उठेर राम भन्छन् र रामले कमलापट्टि हेर्छन् र उनले भन्छन् र कमलाले रामलाई भन्छन्, राम तपाईँले मेरो सिउँदो सजाइसक्नु भएको छ एकचोटि, फेरि पनि तपाईँ अरूको सिउँदो सजाउँदै हुनुहुन्छ, तपाईँ यो के गर्दै हुनुहुन्छ राम? हजुर त मेरो श्रीमान र मैले हजुरको सिन्दुरको लागि कतिसम्म दुःख भोगेको छु त्यो हजुरलाई थाहा छ भन्दै रामलाई उनले भन्छन्। र दर्शकवृन्द, यता रामले पनि यो सब नाटक गरेका हुन्छन् र उनले भन्छन्, कमला यो सब तिम्रो होस ल्याउनकै लागि हो, तिमीलाई होसमा ल्याउनका लागि यो सब हामीले नाटक गरेका थियौँ। कि यो बिहे हाम्रो नाटक हो? तिमी जति गर्दा पनि होसमा आएनौ कमला, म तिमी बिना बाँच्न सक्दैन थिएँ र तिमीलाई मैले होसमा ल्याउन हरेक कुराहरू गरेँ, जीवनमा धेरै कुराहरू गरेँ तिम्रो लागि, तर तिमी कहिले होसमा आएनौ र यो नै मेरो अन्तिम विकल्प थियो तिमीलाई होसमा ल्याउनका लागि। मैले नै कोपिलालाई भनेको हो, म बिहा गर्दै गरेको अवस्थामा तिमीले कमलालाई त्यहाँ लिएर आऊ, कतै तिम्रो होस खुल्छ कि भनेर। कमला, मैले तिमी बाहेक अरूलाई हेर्न पनि सक्दिनँ भन्दै रामले कमलालाई भन्छन्। र दर्शक पनि यता बिहेको रमझम गरिरहेका सबैजना एकचोटि चकित हुन्छन् र यो कस्तो बिहे हो भन्दै। र यता बेहुलीको बुवा र बेहुलीले पनि यही कुरा प्रस्ट्याउँछन् र उनले भन्छन्, यो सब नक्कल थियो र नाटक थियो। मैले रामको सबै कुरा सुनिसकेपछि मैले यो निर्णय गरेँ, तर पहिला पहिला मलाई पनि नराम्रो लागेको थियो, बेहुलीको बुवाले भन्छन्। र दर्शकवृन्द, बेहुलीको बुवाको यो प्रतिक्रियापछि फेरि पनि बेहुलीले अर्को प्रतिक्रिया जनाउँछिन्, हो भाउजू, तपाईँलाई होसमा ल्याउनकै लागि राम दाइ र मैले बेहुली बनेर तपाईँलाई यो दृश्य देखाउन अघि यो नाटक गरेको हो। फेरि यता सबैजना एकछिन त अक्कमक्क परेका हुन्छन् र फेरि आफ्नो कमलालाई अँगालो हाल्दै रामले दुलाई बनाउँछन्। र दर्शकवृन्द, आफ्नो कमलालाई दुलाई बनाएर उनी घर लिएर जान्छन्। बाटामा धेरै रमाइलो, धेरै पछि आफ्नो कमलाको होस आएपछि राम पनि धेरै खुसी भएका हुन्छन्। र दर्शकवृन्द, बाटोमा धेरै रमाइलो गर्दै जान्छन् उनीहरूले र घर पुग्छन् र घरमा पनि रमाइलो हुन्छ, बेभोज खाने अनि रतौली बिहेको रमझम हुन्छ। र त्यतिकैमा यता भने रामको आमा, रामकी दिदी र कोपिलाको काकी एक्कासी रामको अनुहारमा हेर्छन् र रामले भन्छन्, हो दिदी, तैँले खोजेको जस्तै र तैँले रोजेको जस्तै आज बुहारी लिएर आइदिएको छु, कस्तो लाग्यो तँलाई बुहारी, बुहारी हेर भन्दै बिस्तार घुम्टो खोल्न लाउँछन् दुलाईको। दर्शक, दुलाईको घुम्टो खोलिसकेपछि एक्कासी रामको दिदी झस्किन्छन् र घुम्टो खोल्दाखेरि कमलालाई पनि झलक्क आँखा हेर्छिन् र त्यसै बेला रामकी दिदी एकदमै आत्तिन्छन् र आत्तिसकेपछि कमला, यो त कमला होइन भन्दै उनले रामलाई सोध्छिन्। रामले पनि हो दिदी, कमला नै हो, हजुरले कमलाको लागि कति गर्नुभएको छ र कमलालाई मार्नको लागि के के गर्नुभएको छ त्यो सब मलाई थाहा छ दिदी, तर मैले नभनेको मात्रै हो। दिदी, तैँले एक गल्ती लुगाउनलाई हजार गल्ती गरेकी छेस्, यो सब मलाई थाहा छ, यो सब नाटक हामीले गरेका हौँ, तेरो सब कुरा मलाई थाहा छ, अब हेर्दै जा के हुन्छ। रामले रामकी दिदीलाई वारेन्ट दिन्छन्। र दर्शकबिन, कमला भने केही बोल्दिनन्। र यता कोपिलाकी काकी र रामकी दिदी लपक्कै थिए, तर पनि उनीहरूले यो सपना देखेका थिए कि कोपिला मरिसके र यता कमलालाई पनि जिउँदै खाल्टामा हालिसकेका थिए। र एक्कासी कमला दुलाई बनेर गइसकेपछि रामकी दिदी झस्किएकी छिन्। र त्यसै सन्दर्भमा अब तैँले भोगेका कुराहरू एक एक पर्दाफास हुन्छ र तैँले सजाय पाउँछेस् भन्दै उनले आफ्नै कमलालाई हिँड जाउँ भन्दै घरभित्र लिएर जान्छन्। र दर्शक पनि यो भाग यहीँ सकिन्छ। दर्शक पनि तपाईँलाई कस्तो लाग्यो? हामीले अलिक भिन्न तरिकाले तपाईँहरूलाई यस बुहारीको रिभ्यू गराएका छौँ। तपाईँलाई जस्तो लाग्छ जस्ताको तस्तै तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला, किनकि हामी तपाईँहरू समक्ष यस्तै यस्तै टेलिसिरियलको रिभ्यू लिएर आउनेछौँ। हस् त, त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। जय नेपाल।